སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་ཇི་བཞིན་བགྱིས་པའི་ཚོགས་རྣམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། अब सुरुमा जुन हाम्रो धार्मिक धर्मको कार्यक्रम जुन साङ्गे चुम्देन्देको सुङा हामीले जप्ने त्यो भएको हुनाले हामी सबैले त्यो मन्त्र जपेर हामीले यो धर्म पनि सँगसँगै सुन्ने, त्यो विशेष गरी यो सागा दावाको समयमा हामीले जुन पुण्य कार्यहरू गर्यो भने हरेक पुण्यको जुन एउटा महत्त्व र यसको चाहिँ हामीले लाखौँ उसमा परिणत हुने भएको हुनाले हामीले छेउमा एउटा चढाए पनि, छेदेन कोरा एउटा गरे पनि, हामीले मोलम पढे पनि, त्यसै गरिकन हामीले साङ्गे चुम्देन्देको सुङा हामीले जप्दाखेरि यसको पुण्य र यसको ज्ञान र यसको झिलप, यसको सिद्धि चाहिँ एकदम धेरै नै हामीले लाभ हुने, हामी सबैले एकदम हाम्रो जुन मन, वचन, शरीर नै शुद्ध हुने एउटा झिलप, एकदम झिलप ठुलो साङ्गे चुम्देन्देको सुङा यो भएको हुनाले धेरै नै महत्त्वपूर्ण। हामीले यसको विशेष मतलब त्यसै गरिकन हामीले मिक्प गर्ने, ध्यान कसरी गर्ने अभ्यास र साङ्गे चुम्देन्देको सुङा हामीले जपेर हामीले बुद्धको जुन एउटा मार्ग र बुद्ध हामीले ज्ञान कसरी प्राप्त गर्न सकिन्छ यसको जुन एउटा बुझेर हामीले जुन अहिले सुङा यो मन्त्र चाहिँ हामीले करोड चोटि जप्ने, जस्तै अब हामीले चलनहरू हाम्रो समाजमा माने धुङ्गुर भनेर माने जप्ने, त्यसै गरिकन अनि भज गुरु भनेर गुरुको जुन गुरु बुमसोकदेखि लिएर त्यसै गरिकन धुङ्गुर भने अब करोड, 10 करोड, 100 करोड कति हुन्छ त्यो हामीले जप्ने। यसको मेन उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो मनले राम्रोसँग चिताएर हाम्रो कल्पौँ कल्पको जुन पापहरू छ, हामीले पहिलाको जुनीमा कति जुन एउटा रिस, राग, द्वेष, त्यस्तै ध्वजा, सेता, तिमुख, त्यसले गर्दाखेरि जुन एउटा हाम्रो क्लेशले गर्दाखेरि हामीले धेरै अकुशल कर्महरू गरेको हुन्छ। त्यसले गर्दाखेरि हामी यो संसारमा जुन जन्म लिने, विशेष गरी न्यावा हिता धुन्डो जुन नर्कलोक, त्यसै गरिकन प्रेतलोक, पशु पन्छी लोकमा त्यसमा जन्म लिएर दुःखहरू धेरै पाउने। हामीले भन्दै गर्दाखेरि हाम्रो मनुष्य लोक र देवलोकमा पनि जुन एउटा ढोवा रिगडुक जुनमै जन्म लिए पनि यो संसारमै भएको हुनाले हामीलाई आफ्नो आफ्नै प्रकारको धेरै दुःख हुने र यसबाट मुक्ति र यसबाट थार्पा पाउने जुन एउटा निर्वाण प्राप्त गर्ने भन्ने नै हामीले आफैबाट जुन एउटा ज्ञान उपलब्ध गरेर, आफैबाट पुण्य सम्भार गरेर, आफैबाट जुन एउटा ध्यान गरेर, आफैबाट जुन एउटा मन्त्रहरू जपेर यो जुन हामीले गरेको पापहरू छ, यो अकुशल कर्महरू छ, यसलाई नष्ट गर्नुपर्छ। यसलाई कम गर्यो भने मात्रै हामीले यो हामी फेरि त्यो नगऱ्यो भने हामी फेरि नर्कलोक यही संसारमा बस्ने हुनाले निर्वाण र बुद्ध प्राप्त गर्ने भनेको उपाय र मार्ग भन्ने नै के हो भन्दाखेरि हामी आफैले ध्यान गरेर, हामी आफैले जुन यो ज्ञानहरूमा लागेर आफूले जुन यो कर्महरू, राम्रो कर्महरू जुन साङ्गे चुम्देनले दिनुभएको त्यो मार्गहरूमा लागेर हामी यो मन्त्रहरू पढ्यो भने अवश्य नै हामीले राम्रो जन्म, त्यसै गरिकन हामीले अभ्यास गऱ्यो भने हामी यो संसारबाट मुक्ति, यो जुन छवटै लोकबाट हामी तरेर हामी बुद्ध प्राप्त गर्न सक्ने, जस्तै निर्वाण र बुद्ध काया प्राप्त गर्न सक्ने यो हाम्रो जुन हामीसँग जुन एउटा यो हाम्रो भित्र साङ्गेकी रिक भनेर जुन एउटा छ, त्यसले गर्दाखेरि हामी यसको हामीले धर्म गऱ्यो भने हामीले पुण्य प्राप्त गरेर हामीले बुद्ध पनि प्राप्त गर्न सक्ने भन्ने लक्ष्य हुनाले जुन अहिले मन्त्रहरू यसको विशेष गरी आज जुन मेरो समय पनि त्यति नभएको हुनाले हाम्रो सोनम घेला भयो, हाम्रो यहाँ गुरुहरू हुनुहुँदो रहेछ, उहाँहरूले भनेअनुसार यो जुन मिक्पा गर्ने थुप्चो झिल्लाबाट तपाईँहरू जुन साङ्गे चोमदेन्देको सुङ्गा चाहिँ पढ्नुहुने रहेछ। यसमा चाहिँ यो थुप्चो झिल्ला भनेको यो छेउमा चाहिँ के छ भने एक पानामा चाहिँ विशेष गरी हामीले सुरुमा क्याम्डो सेम्के जुन शरणगमन को जुन अभ्यास गरेर त्यो सँगसँगै अनि साङ्गे चोमदेन्देलाई हामीले ध्यानमा राख्ने, हामी साङ्गे चोमदेन्देको मिक्पा गर्ने, साङ्गे चोमदेन्दे भने कस्तो हुनुहुन्छ भनेर हामीले साङ्गे चोमदेन्देको जुन कु हेऱ्यो भने हामीले थाहा पाइहाल्छौँ। उहाँको जुन यो मूर्ति चाहिँ कु चाहिँ थाङ्गामा भए पनि, माटोले बनाएको भए पनि, सुनले बनाएको भए पनि, साङले बनाएको जस्तै मूर्ति भए पनि साङ्गे चोमदेन्दे भन्दाखेरि साङ्गेको जुन एउटा रूप चाहिँ के हो भन्दाखेरि सम्पूर्ण क्लेशहरूबाट मुक्ति भएको, सम्पूर्ण दुःखहरूबाट मुक्ति भएको र सबै ज्ञान निर्वाण प्राप्त गरेको र सिद्धि र सबै सम्पूर्ण भएको जुन र भनाइ छ जति पनि क्लेशहरू छ, क्लेश र जुन एउटा माराहरू छ र जुन अज्ञानताहरू छ त्यसबाट माथि आउनु भएर बुद्ध प्राप्त गर्नुभएको रूप साङ्गे चोमदेन्दे भनेर हामीले भन्नै पर्दाखेरि 2500 वर्ष अगाडि जुन लुम्बिनीमा जन्म लिनुभएर उहाँले जुन झेपा, उहाँले लीला, उहाँले जुन देखाउनु भएको छ, उहाँको जन्म, उहाँले गर्नुभएको कार्य, उहाँले देखाउनु भएको चार आर्य सत्य, जस्तै अब यो संसारको दुःखहरूको बारेमा, त्यसै गरिकन उहाँले ध्यान गरेर यो संसारबाट जुन मुक्त पाउने, निर्वाण र बुद्ध पाउने जुन बोधगया, त्यसै गरिकन उहाँले दिनुभएको चार आर्य सत्य बनारस, त्यसै गरिकन उहाँले जुन निर्वाण उहाँले देखाउनु भएको लीला जुन कुशीनगर, त्यसै गरिकन उहाँले दिनुभएको छेउ नै सबभन्दा महत्त्वपूर्ण। अब जुन आज हामीले गरिरहेको जुनै हामीले भन्नुपर्दाखेरि हाम्रो छेलुक धर्मको कुरा गर्दाखेरि थेरावाद छ, महायान छ, वज्रयान छ, धेरै छ। अब हामी हिमालयन जाति भएको हुनाले हामीले गर्ने चाहिँ जुन एउटा महायान र सँगसँगै वज्रयानको सँगै रूप एउटा हाम्रो अध्ययन र अभ्यास भएको हुनाले यसमा हामीले विशेष गरी साङ्गे चोमदेन्देको छेउ पुरै हामीले लिन सक्ने र यही जुनीमा हामी बुद्ध प्राप्त गर्न सक्ने एउटा हामीसँग एउटा यो मार्ग भएको हुनाले हामी धेरै नै भाग्यमानी र हामी यो जुन एउटा साङ्गे चोमदेन्दे जन्म भएको ठाउँ र जुन एउटा यहाँ जस्तै बौद्धदेखि लिएर स्वयम्भू नमोबुद्ध साङ्गे चोमदेन्देले छिलाप गरेको ठाउँ हामी यसमा जन्म लिनु र यहाँ नजिक हुनु र यो बुद्ध धर्म पाउनु भनेको चाहिँ यो चाहिँ के हो भन्दाखेरि हामीले एक मुठी जुन एउटा चामल चाहिँ यस्तो उता माथि फ्यालेर माथि अर्किने जस्तै हो। त्यसले गर्दाखेरि धेरै जस्तो मान्छे, धेरै जस्तो प्राणीहरू चाहिँ तल नर्कलोकमा हुन्छ सबभन्दा बेसी। त्यसै गरिकन प्रेत लोकमा, त्यो अर्को लोकमा धेरै हुन्छ। हामीले हेऱ्यो भने किरा फट्याङ्ग्रादेखि लिएर धेरै धेरै नै हुन्छ हामीभन्दा। हामी यो धर्म मनुष्यभित्र पनि बुद्धको धर्म पाउनु र त्यसमा पनि हाम्रो महायान र वज्रयान सँगै भएको त्यो पाउनु चाहिँ एकदम गाह्रो। त्यसै गरिकन हाम्रो छेउ चाहिँ के हो भन्दाखेरि साङ्गे चोमदेन्देले दिनुभएको छेउ, त्यसै गरिकन नालन्दा अनि नागार्जुनदेखि लिएर आर्यसँग उहाँहरूले त्यसलाई राम्रोसँग रचना गरेर राम्रोसँग व्याख्या गरेर उहाँको जुन सम्पूर्ण साङ्गे चोमदेन्देको छेउ यहाँसम्म गुरु रिम्पोछेदेखि लिएर सबै गुरुहरूले यहाँसम्म पुर्याएर हामीलाई यो अध्ययन गर्नुपर्ने। जस्तै अब हामीले थुक्जी छेम्पो चेरेसेको माने मलम गर्छौँ, न्युने गर्छौँ, त्यसै गुरु रिम्पोछेको छेउका, त्यसले गर्दा हाम्रो परम्परा अनुसार काग्यु निमा साक्या घेलु भनेर हामीले छुट्याउँछौँ। त्योभित्र पनि यो सबै कुरा कहाँबाट आयो भन्दाखेरि साङ्गे चोमदेन्दे। त्योभन्दा अगाडि बुद्धहरू धेरै हुनुभएको छ, तर भए पनि यो कल्पमा अनि साङ्गे चोमदेन्दे आउनु भएर अब हाम्रो साङ्गे तोङ आउने भएको हुनाले हजारौँ साङ्गे आउनुहुन्छ। त्योभन्दा अगाडि चारौँ, तिनौँ, चारौँ आइसक्नु भएको छ। पछि फेरि झ्याम्पा गुम्बो भनेर मैत्रेय बुद्ध आउने, त्यो धेरै बुद्धहरू आउनुहुन्छ। तर भए पनि अहिले हामी यो जुनी पाउनु र यो धर्म पाउने चाहिँ विशेष साङ्गे चोमदेन्दे जुन लुम्बिनीमा जन्म लिनुभयो, उहाँले दिनुभएको छ्यो हो। र त्यही अनुसारमा हामीले काग्यु निङमा साक्या जुनै भने पनि गुरु रिम्पोछेको छ्यो, चेरेसी ढोलमा जुनै पाठ गरे पनि साङ्गे चोमदेनदेले दिनुभएको छ्योबाट नै आएको हो। त्यस कारणले हामीले अनि साङ्गे चोमदेनदेको जुन अहिले यो छेङा, उहाँको जुन सुङा भनेर सुङ भनेर मन्त्र, अब यो सूत्र र मन्त्र र तन्त्र भन्ने कुराहरू धेरै हुन्छ, तर हामीले सबभन्दा महत्त्वपूर्ण के हो भने हाम्रो भित्रबाट चाहिँ शरणगमन क्याम्डो हुनु पर्यो, त्यसो गरिकन हाम्रो मनमा आस्था हुनु पर्यो, धेपा भोपा हुनु पर्यो। त्यो राम्रोसँग हाम्रो भित्र भयो भने हामीले गरेको पढेको त्यो पुण्य र हामीले ज्ञान चाहिँ भित्र मनमा आउने भएको हुनाले हामीलाई यो मन्त्रबाट हामीले कसरी फाइदा हुन्छ, हामीले कसरी यो क्लेशहरू चाहिँ पुरा नष्ट हुन्छ भन्ने कुराहरू हुन्छ। त्यस कारणले हामीले यो मन्त्रहरू चाहिँ विशेष साङ्गे चोमदेनदेको मन्त्र कतिको शक्ति छ भन्दाखेरि, पहिला यो अब गुरुहरू धेरै गुरुहरूले भनिसक्नु भएको छ। त्यसै गरी खुनु लामा रिम्पोछे उहाँले पनि भन्नुभएको छ, उहाँ निङमाको मेन गुरु यो 20औँ शताब्दीको गुरुहरू हुनुहुन्छ। त्योभन्दा अगाडिको ठुल्ठुलो गुरुहरूले भनिसक्नु भएको छ। यसमा हामीले भनेर साध्य पनि हुँदैन र सरल भाषामा हामीले साङ्गे चोमदेनदेको छ्यो हामीले गरेको धर्म, हामीले ङोन्डो गर्छौँ, न्युने गर्छौँ, सबै कुराहरू गर्ने चाहिँ साङ्गे चोमदेनले देखाउनु भएको मार्ग नै हो, उहाँले दिनुभएको छ्यो नै हो भन्ने भएको हुनाले हामीले साङ्गे चोमदेनलाई मिक्पा गरेर अनि हामीले यो सुङाङ चाहिँ पऱ्यो भने गुरुहरूले के भन्नुभएको छ भन्दाखेरि हामीले साङ्गे चोमदेनदेको नाम एकचोटि मात्रै व्याख्या तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा भन्दाखेरि एकचोटि मात्रै भन्नुभयो भने गुरुले के भन्नुभएको छ भन्दाखेरि 80,000 कल्पको पापहरू पुरै चोखो भएर जान्छ, नष्ट भएर जान्छ। त्यो 80,000 कल्प भनेपछि धेरै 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 जुन हामी एउटा जुनी 100 जुनीको कुरा गरेको छैन कि कल्प हो, कल्पको कुरा गरेको छ। 80,000 कल्पको पापहरू नष्ट भएर जान्छ भन्दाखेरि साङ्गे चोमदेनदेको जुन यो छ्याङा भने पनि सुङा भने पनि कतिको शक्ति हुँदछ। यो हाम्रो मनमा धेपा मपा आउन सक्नु पर्यो। त्यो भयो भने अवश्य नै हाम्रो गुरुहरू सिद्धि प्राप्त गर्नुभएको, उहाँ आफै स्वयं नै बुद्ध हुनु भइसकेको हुनाले उहाँहरूले त ढाँट्दैन। त्यसै गरेर साङ्गे चोमदेनदेको पालामा चाहिँ यो मन्त्र कहाँबाट आयो भन्दा साङ्गे चोमदेनदेलाई फापा थुजी छेम्पो चेरेसिकले उहाँलाई साङ्गे चोमदेनदेले सोध्नु भएर यो मन्त्रको जुन व्याख्या साङ्गे चोमदेनले आफूले गर्नुभएको र साङ्गे चोमदेनले यो मन्त्र पढ्यो भनेपछि जुनै व्यक्तिले पढे पनि कल्पौँ कल्पको पापहरू नष्ट हुने चेरेसिकलाई यो एउटा चेरेसिकको जुन एउटा सूत्रमा लेखेको छ, चेरेसिकले सुसी गरेर चेरेसिकले उहाँले प्रश्न गरेर साङ्गे चोमदेनले दिनुभएको यसको जुन यो तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा यसको जुन व्याख्या, यसको जुन एउटा फाइदा धेरै ठुलो छ भनेर साङ्गे चोमदेनले दिनुभएको छ। केही चिन्ता नगरिकन तपाईँले यो मन्त्र पढ्नुभयो भने यो जुन के भनेको छ भने हामीले बुद्धको काया वाका चित्त भन्छौँ नि, साङ्गे कुसुङ थु, त्यो पाउने इच्छा भयो भने हामीले तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा भन्यो भने हाम्रो जुन मन वचन शरीरको जति पनि पापहरू छ, जति पनि हामीले कल्पौँ कल्पौँदेखि त्यो अकुशल कर्महरू गरेको छ, त्यो सबै नष्ट भएर जान्छ भनेर साङ्गे चोमदेनले आफूले त्यो भन्नुभएको हुनाले त्यो नष्ट भएर साङ्गेको जस्तै गरेर अनि कुसुङ थु जुन एउटा काया वाका चित्त हाम्रो शरीर बुद्धको शरीर हुने भयो, हाम्रो वचन बुद्धको वचन हुने भयो, हाम्रो मन बुद्धको मन हुने भयो। त्यो भएको हुनाले यो मन्त्र चाहिँ एकदम शक्ति, त्यसै गरिकन यसको पुण्य एकदम ठुलो भएको हुनाले हाम्रो ठुलो गुरुहरूले नै यो भनिराख्नुभयो। त्यसै कारणले फापा थुक्जे चेम्पो चेरेसिक चाहिँ विशेष गरी उहाँको चेरेसिक भन्ने चाहिँ के हो भने करुणामय, उहाँको मन एकदम माया दया भएको हुनाले चेरेसिकको चाहिँ जहिले पनि उहाँले नबुझेको होइन कि हामीलाई कसरी सरल भाषामा साङ्गे चोम्देनको छेउ चाहिँ जानुहोस्। फापा थुक्जे चेम्पो चेरेसिक भने चाहिँ उहाँले जहिले पनि हामीले सोच्ने भएको हुनाले उहाँले प्रश्नहरू चाहिँ के हो भने सजिलोसँग साङ्गे चोम्देनले हामीले छेउ चाहिँ गर्नु सकेर हामी चाहिँ दुःखबाट मुक्त होस् भन्ने चाहना भए फापा तुसी छेन्पो चेरेसीले साङ्गे चोम्देनले यस्तै छ्योहरू उहाँले सोध्नु भएर, उहाँले नबुझ्ने भनेदेखि हाम्रो लागि सोध्नु भएर साङ्गे चोम्देनले दिनुभएको यो एउटा हो। यसमा चाहिँ अनि हामीले अर्को के बुझ्नु पर्यो भन्दाखेरि यो मन्त्र तायाथा ओम मुने मुने महामुनाय सोहा भन्ने त्यसको व्याख्या मात्रै सजिलोसँग हामीले बुझ्नु पर्दाखेरि के हुँदाखेरि त्यहाँ तिनवटा शब्द हामीले बुझ्दा हुन्छ। तायाथा भन्दाखेरि चाहिँ अब सुरुवातको हामी यो मन्त्र चाहिँ यसरी हो है भन्ने पढ्नुपर्छ भन्ने जुन एउटा सुरुवात भइहाल्यो। ओम भन्ने हामीले आ हो मा भनेर तिनवटा शब्द मिलेको हुन्छ, त्यो पनि हामीले यो काया वाका चित्तकै कुसुम थुक भन्ने भइहाल्यो। त्यसै गरिकन मुने मुने महामुनाय स्वाहा भन्ने तिनवटा शब्द, मुने भन्ने शब्द चाहिँ तिनवटा शब्दमा व्याख्या गरेको। त्यो तिनवटा शब्द चाहिँ मुने मुने महामुनाय स्वाहा भन्ने त्यो चाहिँ मन्त्र चाहिँ विशेष तिन भागमा छुट्याएको हुन्छ। त्यो तिन भाग चाहिँ कहाँबाट साङ्गे चोम्देनले व्याख्या गर्नुभयो भन्दाखेरि यो हाम्रो त्रिपिटक भने पनि हामीले के हो भन्दाखेरि त्रिपिटक भन्दा पनि भइहाल्यो। साङ्गे चोम्देनको जुन ज्ञानलाई देखाउनु भएको, साङ्गे चोम्देनले भन्ने के हो त भन्दाखेरि साङ्गे चोम्देनको तपाईँहरूलाई उहाँको ज्ञान के छ भनेर हामीले सोध्नुभयो भने यही तिनवटा शब्दमा जोडेको छ। साङ्गे चोम्देनले के के ज्ञान पाउनु भएको छ, साङ्गे चोम्देनले के बुझ्नु भएको छ, साङ्गे थाम्जे खेम्पा भने पुरा के हो भने सोध्नुभयो भने यही तिनवटा शब्दबाट जोडेको, तायाथा ओम मुने मुने महामुनाय स्वाहा। यसमा साङ्गे चोम्देनले दिनुभएको छेउ सबै यसमै हुन्छ। अब यसको ठुलो व्याख्या गर्नुपर्दाखेरि काङ्ग्युर तेङ्ग्युर भनेर हामीले त्रिपिटकबाट आउने भयो। त्यसलाई कम गर्दाखेरि पनि ह्युम गेटी दिसुम हामीले बुम घेतोङबा निठी भनेर हामीले त्यसमा व्याख्या गर्ने भयो। ह्युम घेतोङबा निठी त्यसमा चाहिँ हामीले व्याख्या गर्ने भयो। त्यसलाई पनि छोटकरीमा हामीले बुझ्नु पर्यो भने हामीले हृदय सूत्र भनेर सेरानिङबो पढ्छौँ। त्यो तायाथा ओम मुनि मुनिको व्याख्या चाहिँ कहाँ गयो भन्दाखेरि के हो भन्दाखेरि सेरानिङबो हृदय सूत्र। अनि सेरानिङबो पनि ओम तायाथा घाते घाते पाराघाते पारासमघाते बोधि सोहा भनेर जुन एउटा मन्त्र छ त्यसले के देखाउँछ भने त्यो मन्त्र चाहिँ साङ्गे चोम्देनको छेउ चाहिँ के हो भने तायाथा घाते घाते पराघाते परासमगते बोधि सोहा भने हरेक अभ्यासमा जुन पाँचवटा मार्गहरू हुन्छ, छोकलम झोरलम थोङलम घुमलम हिलोलम भनेर जुन एउटा हामीले त्यो ज्ञान छ, सिद्धि चाहिँ त्यो पाँचवटा स्टेपमा पार गरेपछि हामी बुद्ध प्राप्त हुन्छौँ, त्यो सिद्धि र ज्ञान चाहिँ प्राप्त हुन्छ भन्ने त्यो मन्त्र त्यो भएको हुनाले त्यसबाट पनि छोटकरी आउँदाखेरि चाहिँ अनि साङ्गे चोम्देनको छेमा चाहिँ तायाथा ओम मुनि मुनि महामुने सोहा भन्ने चाहिँ त्यो मन्त्र चाहिँ लास्टमा आउँछ। त्यो मन्त्र चाहिँ कस्तो हो भन्दाखेरि शेरसिन भन्दाखेरि सेराबकी फारो छिम्पा भनेर ज्ञानको कुराहरू आउँछ। अनि ज्ञान भन्ने चाहिँ के हो, के कुरा आउँदाखेरि केमा हामीले व्याख्या हुन्छ भन्दाखेरि यो जति पनि अज्ञानताहरू छ हामी संसारमा रोपेको छ त्यो पुरा अन्धकारलाई यो हामीले बत्ती बालेर पुरा यो अन्धकार खुला यो हराएको जस्तो गरेर किरणको रूपमा चाहिँ यो जुन शून्यता भन्छ तोङपानी हो, त्यो रूप चाहिँ साङ्गे चोम्देनले दिनुभयो। त्यो रूप शून्यता तोङपानी भन्ने एउटा त्यो चाहिँ हामीले ज्ञान चाहिँ के हो भन्दाखेरि अघि पनि तायाथा ओम मुनि मुनि महामुनि सोहा भन्छ, त्यो भन्दा पनि छोटो अब हाम्रो शून्यताको मन्त्र चाहिँ एउटा मात्र छ, के हो भन्दाखेरि त्यो चाहिँ आ भन्छ नि हामीले, आ ओम भनेर ओमबाट चाहिँ कहाँबाट आयो भने आ, आ भन्ने शब्द चाहिँ त्यो सबभन्दा छोटो साङ्गे चोम्देनले दिनुभएको सबभन्दा छोटो ज्ञान बुझ्नु गयो भने आ, आबाट नै सबै सुरु हुन्छ। आ भने आबाट ओम सुरु भयो, ओमबाट अनि सबै यो सुरु भएको हुनाले आ भन्ने शब्द एउटा शब्दले नै साङ्गे चोम्देनको पुरा ज्ञानहरू थाहा हुनुभएको छ। हामीले त्यसलाई काङ्ग्युर तेङ्ग्युरदेखि लिएर यो 84,000 ग्रन्थ पनि त्यो सब चाहिँ कम गर्दा लास्टमा आएर आ, त्यो आ पनि हामीले ज्ञानबाट यसरी हेर्दै गर्दा त्यो पनि आ पनि शून्यता भएर त्यो पनि आ पनि भित्र हामीले ज्ञान गर्दै गयो त्यो कसरी आयो भनेर हेर्दै गर्दा त्यसको आगो एउटा लाइन दुईवटा लाइन गर्दा लास्टमा गएर एउटा लाइन मात्रै हुन्छ। त्यो लाइन पनि हामीले कस्तो हुन्छ भने त्यो पनि शून्यतामा रूपमा हुन्छ। किनभने हामी जुन मृत्यु हुँदाखेरि हाम्रो मन जुन एउटा फोवा भन्ने कुराहरू गर्छौँ, त्यो एकदम त्यो कसरी अर्को परिणत हुन्छ भन्दा त्यो भित्र के छ त भन्दाखेरि त्यो यस्तो रूप चाहिँ त्यो आबाट कम हुँदै हुँदै एउटा धर्को, त्यो धर्को पनि हराएर गएर तोङबनी भनेर जुन एउटा शून्यताको त्यसमा परिणत हुन्छ, त्यो ज्ञान चाहिँ हामीले प्राप्त हुन सकिन्छ। साङ्ग्ये चोमदेनले भन्नुभएको जुन त्यही मार्ग हो जुन यो संसारबाट हामी सबै मुक्ति पाउने र थार्पा थाम्चे खेम्पा भनेर बुद्ध प्राप्त गर्ने हो भन्ने चाहिँ त्यो हामीले बुझ्नुपर्ने हुन्छ। त्यस कारणले हामीले तायाथा ओम मुनि मुनि महामुनाय स्वाहा भन्दाखेरि हामीले के बुझ्नु पर्यो भने पहिलो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि हामीले यो संसारको जति पनि दुःख छ हैन, जस्तै अब हाम्रो यो धुङ्गल भन्छ नि, त्यो धुङ्गलबाट जुन एउटा भन्नुपर्दाखेरि यो सबभन्दा पहिलो चाहिँ यो तिनवटा यो दुःख चाहिँ नर्कलोक, प्रेतलोक र पशुलोक, यो तिनटाको दुःख चाहिँ सबभन्दा ठुलो दुःख हो। र हामीले पहिलो सोचौँ हामी जीवनमा हामी मन्त्र पढेर के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पहिले यो ठुलो दुःख चाहिँ हामीले कम गर्नेको लागि हामीले कर्म कमाउनु पर्यो, धर्म गर्नु पर्यो, पुण्य कमाउनु पर्यो भन्ने एउटा सोच लिने चाहिँ पहिलो मुनि। दोस्रो मुनि भन्ने चाहिँ के हो भन्दाखेरि यो भएर मात्र हुँदैन, हामी त दुःखबाट पुरै मुक्ति हुनुलाई त यो संसारबाटै संसारको दुःख के हुन्छ भन्दाखेरि अनि यो धुङ्गल के धुङ्गल, गिरुवे धुङ्गल, ख्यापा दुजेको धुङ्गल भनेर जुन दुःख भन्ने चाहिँ हामी यो छवटा लोकमा जहाँ जन्म लिए पनि हामी दुःखै रहेछ भन्ने एउटा सोच बुझेर हामी यो संसारबाट नै मुक्ति पाएर थार्पा भनेर जुन निर्वाण प्राप्त चाहिँ कसरी गर्न सकिन्छ भने त्यो मार्गमा लागेर अध्ययन गर्ने र त्यो विधि प्राप्त गर्नलाई दोस्रो मुनि। तेस्रो महामुनाय स्वाहा भन्ने चाहिँ महामुनाय भन्दाखेरि तेस्रो चाहिँ अन्तिम चाहिँ के हो भन्दाखेरि हामी त्यो दुईवटा मात्र होइन, हामी सम्पूर्ण प्राणीहितको लागि बुद्ध प्राप्त गर्नु। त्यो बुद्ध प्राप्त चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि अघि मैले भने नि शेरछिन भनेर सेरापके फारोतो छिम्बा, त्यो चाहिँ के हो भन्दाखेरि अघि आबाट आएको जुन यो मन्त्रहरू सबै र तोङबनी यो जुन ज्ञान छ त्यो चाहिँ शून्यता चाहिँ मेन, त्यो चाहिँ हामीले पुरा राम्रोसँग हामीले अभ्यास गरेर त्यो बुझ्यो भने चाहिँ हामी बुद्ध नै प्राप्त गर्न सक्ने रहेछ। हाम्रो मन चाहिँ पुरा यो किरण, यो जस्तै अब घामको जुन एउटा घाम एकचोटि बिहान यसो लागेपछि अन्धकार पुरा हट्ने, त्यो जस्तो चाहिँ ज्ञान चाहिँ के हो भन्दाखेरि सेरापके फारोतो छिम्पा हो रहेछ भनेर यो जुन प्राज्ञा पारमिता भन्छ नि, प्रज्ञा पारमिता पनि भन्छ, प्राज्ञा पारमिता पनि भन्छ। त्यसको व्याख्या चाहिँ के हो भन्दाखेरि हाम्रो मन जति पनि यो अन्धकारमा छ यो पुरा त्यसलाई सबै यो हराएर जुन एउटा हामीले छेउमै बालेको जस्तै मार्मे भन्छ, छेउमै भन्छ, यो बालेको जस्तै अन्धकार पुरा हटेर गएको छ, त्यो चाहिँ के हो भने सेरापके फारोते छिम्पा। त्यो भनेको चाहिँ के हो भने हाम्रो मनमा यो शून्यताको ज्ञान आएको र सबै कुराहरू हामीले सही ढङ्गले हामीले देख्न सकेको। अहिले चाहिँ हामीले सही ढङ्गले देख्दैन, किन भन्दाखेरि हाम्रो मनमा रिस, राग, मोह, त्यसै द्वेषा, सेदा, तिमु क्लेशहरू धेरै छ, अज्ञानता छ। त्यसले गर्दाखेरि हामीले चाह्यो भने कहिले राम्रो देख्छ, कहिले नराम्रो देख्छ, राम्रो भयो भने खुसी हुन्छ, नराम्रो दुःख हुन्छ। तर शून्यताको ज्ञान यो ताया था ओम मुनि मुनि महामुनि मन्त्रको यो ज्ञान चाहिँ बुझेपछि हामीले त्यस्तो हुँदैन, हामी बुद्ध जस्तै हुन्छ। त्यसले गर्दाखेरि यो चाहिँ हामीले अनि मन्त्र चाहिँ एकदम महत्त्वपूर्ण। यो पढ्दाखेरि हामीले बुझ्नुपर्छ कि ताया था ओम मुनि मुनि महामुनाय स भन्दा साङ्ग्ये चोमदेनदे चाहिँ कस्तो हुनुहुन्छ, उहाँको रूप, उहाँको ज्ञान, त्यो सबै बुझेर र उहाँले दिनुभएको छ्यो सबै यो भित्रै छ भन्ने चाहिँ बुझेर हामीले त्यो मन्त्र पढेपछि हामीले यो पुरै पापहरू नष्ट भएर जान्छ भन्ने एउटा ठुलो भयभा गरेर हामीले पढ्नुपर्छ। अनि यो थुप्चो झिल्ला भनेर यहाँ छोटकरीमा उहाँहरू यो तपाईँहरू पढ्नुभएको छ के भने क्याम्डो सेङ्गे भइहाल्यो। अनि त्यो पछि चाहिँ अनि यो साङ्गे चोमदेनदे चाहिँ हामीले घुम्सी गर्ने, कसरी मिक्व गर्ने त भन्दा साङ्गे चोमदेनदेको रूप अघि मैले भने जस्तो गरेर हामीले यो माटोले बनाएको, यो सुनले बनाएको, यो थाङ्गामा लेखेको बुद्ध त बुद्ध हो, तर त्यो चाहिँ कु साङ्गेको कु मात्र भयो। साङ्गे भने चाहिँ के हो भने कु होनिगु, हिसीचुगु, लुङकु, टुल्कु भनेर धर्मकाया, सम्भोगकाया, निर्माणकाया भनेर ज्ञानकाया, यो चारवटा काया मिलेर बनेको रूपलाई बुद्ध भन्छ। कुशी भन्छ नि, कुसुम पनि भन्छ। होनिगु, हिसीचुगु, लुङ्गु, टुल्कु भन्ने पनि हुन्छ। छेउकु र अनि लुङ्गु टुल्कु भनेर तिनवटा पनि हुन्छ। हामी छेउकु, लुङ्गु, टुल्कु भनेर हामी जहिले पनि गुम्बामा हामीले छोक्लुङ टुल्छौँ भनेर हामीले गुम्बा बनाउँदाखेरि सबभन्दा माथि होपामे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ, त्यहाँबाट गुरु रिम्पोछे राख्छौँ नि।
हो। त्यो कारण चाहिँ के हो भन्दाखेरि छेउको लुङ्गु टुल्कु साङ्गे चोमदेको रूप हामी सबै गरेर त्यो तिनवटाबाट चाहिँ आउनेलाई नै छेउ यो कु साङ्गेको कु बुद्ध भन्ने चाहिँ त्यो हो। हामीले छेउको लुङ्गु टुल्कु अहिले हामी गुम्बामा भए पनि आजकल त हाम्रो घर घरमा हामीले छेउछाम राखेको हुन्छ, बिचमा बुद्ध राख्छौँ कि होपामै हो खास, अनि त्यहाँबाट अनि गुरु रिम्पोछे राख्छौँ, त्यहाँबाट चेरेसी राख्छौँ। किनभने हामी चेरेसीको जुन एउटा विशेष हामी ध्यान गर्ने हो, हामी गुरु रिम्पोछे राख्छौँ किनभने गुरु रिम्पोछेको जुन उहाँको देनले गर्दाखेरि हामी विशेष हाम्रो यो जुन हिमालय जातमा जति पनि छेउहरू भएको छ हामीले पाएको। त्यसो गरेर हामीले गुरु रिम्पोछे चाहिँ के हो भने टुल्को हो भने चाहिँ किन गुरु रिम्पोछे टुल्को हो भन्दाखेरि अघि मैले भने जस्तै ताया ता ओम मुनि मुनि मामुनि साङ्गेको रूप, साङ्गे भन्दाखेरि एउटा मात्रै हुँदैन, साङ्गे भनेपछि साङ्गे ठाङमे, साङ्गे भनेपछि अनगिन्ती हुन्छ। त्यसले गर्दाखेरि गुरु रिम्पोछेको रूप, गुरु रिम्पोछे धुसुम साङ्गे भन्ने किन भयो भन्दाखेरि अघि मैले भने जस्तो यो ज्ञान जब प्राप्त हुन्छ त्यहाँबाट आफ्नै रूप हुन्छ, चेरेसीको आफ्नै रूप भयो, गुरु रिम्पोछेको आफ्नै रूप भयो, त्यसै ढोल्माको आफ्नै। साङ्गे चोमदेन्दे भनेपछि विशेष उहाँले दिनुभएको छ, उहाँले सबै यो कुराहरू बिचमा राखेर दिनुभएको हुनाले ताया त ओम मुनि मुनि महामुनया सोहा भनेर यो पढ्दाखेरि चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि तपाईँले गुरु रिम्पोछे ध्यान गरे पनि गुरु रिम्पोछेको रूप चाहिँ साङ्गे चोमदेन्दे र फरक नभएको देख्न सक्नु पर्यो। चेरेसी ध्यान गर्दाखेरि पनि चेरेसी र साङ्गे चोमदेन्देको रूप फरक देख्नु भएन। त्यसै गरिकन साङ्गे चोमदेन्दे आफै नै हामीले ध्यान गर्दाखेरि गुरु रिम्पोछे चेरेसी फरक देख्नु भएन। त्यो गर्नु सक्यो भने चाहिँ अनि हामीले त्यो अघि मैले भने नि यो प्रार्थना पारामिता शेर्चिन भनेर जुन भुम घेतोङबा निटी सबैमा के लेखेको छ भन्दाखेरि यो ज्ञान चाहिँ हामीले कसरी प्राप्त गर्न सकिन्छ त, हामीले यो सबै तिनवटा चाहिँ कसरी एउटै रूप देख्न सकिन्छ त भन्ने त्यो ज्ञान भएको हुनाले त्यो हामीले पाउनलाई हामी त्यो पायो भने हामी बुद्ध हुन्छौँ। त्यस कारणले हामीले यो मन्त्र चाहिँ पढेर हाम्रो क्लेशहरू चाहिँ कम गर्नुपर्छ भनेर हामीले त्यो भएको हुनाले अहिले यहाँ थुप्चो जिल्लामा पनि त्यही हामीले साङ्गे चोमदेन्दे ध्यान गर्ने, सकेसम्म आफूले साङ्गे चोमदेन्दे पुरै रूप आफ्नो अगाडि छ भनेर सोच्ने, साङ्गे चोमदेन्देको शरीरबाट हुए भन्दाखेरि किरण हामीले घाम लागेको जस्तो गरेर हामीले जस्तै अब यो इन्द्रेणीको रङ जस्तै गरेर साङ्गे चोमदेन्देको कु झिलप, थुकी झिलप, सुङ्गी झिलप, यो जुन शरीर मन वचनको उहाँको झिलप जति पनि छ, सिद्धिहरू छ, सबै हामीले पानी यो छिर्रभित्र छिरेको जस्तो गरेर हाम्रो शरीरमा आएर हाम्रो शरीरमा भएको जति पनि अज्ञानता, ध्वजा, सेदा, तिमो जुन क्लेशहरू छ त्यो सबै शुद्ध गर्यो भनेर हामीले सोचेर हामीले त्यो मन्त्र चाहिँ ध्यान गरेर जुन यसमा लेखिएको नै त्यो हो, यहाँ भनेको छ। केमे तोङबा निदा तेन्जुङ गिस, यहाँ जुन एउटा अगाडि नै भनेको छ, के भनेको छ भन्दाखेरि यो शून्यताको बारेमा तोङबा नि भने जुन एउटा तेन्जुङ भने जुन एउटा त्यो भनेर नावा घामे सुङजु ग्युमेजु राङदोन नामखर छोटिङ ग्याचु रिङचेन सेङठी पेनी दावेतिङ। यो चाहिँ के हो भन्दा साङ्गे चोमदेन चाहिँ कस्तो हो भन्दाखेरि यो तोङबा निबाट जुन यो शून्यताबाट नै त्यहाँबाट निस्केर आएर त्यहाँ जुन एउटा साङ्गे चोमदेनले घुम्सी गर्दाखेरि अब पेमाबाट आए पनि ठी रिम्पोछेको ठीमाथि अनि साङ्गे चोमदेनले कसरी बस्नुहुन्छ त्यो ध्यान गर्नु चाहिँ तोङबानीबाट नै आउनु पर्यो भनेर त्यसबाट चाहिँ अनि साङ्गे चोमदेनले आउनुभएको हुन्छ। साङ्गे चोमदेन त्यहाँ बस्नुहुन्छ। अनि यहाँ त्यो छुङमे शाक्य सिंहे अनि शाक्यमुनि बुद्धले चाहिँ ध्यान गर्नुपर्छ। सेर्गी दोक्जेन उहाँ चाहिँ अनि सुनको जुन एउटा शरीर जस्तो सेर्गी दोक्जेन छेन्दा पेजे दिन्छ। त्यो भनेपछि उहाँको यो लक्षण भन्छ नि, अनि 32 लक्षण अनि यो अब अनि 100 लक्षण भन्नेहरू हुन्छ, त्यो लक्षण पुरा भएको हो। अनि पेजे दिन छेगो सुमसुल धोजे किल्टुङसु अनि साङ्गे चोमदेनले ध्यान गर्दाखेरि चाहिँ उहाँले लगाउनु भएको छेगोहरू अनि त्यहाँबाट धोजे किल्टुङ भन्दा हामीले उहाँले कसरी बस्नुभएको छ ध्यान गर्ने। छाये सानो छाक्य लेगेसिङ उहाँले उहाँको मुद्रा कस्तो छ त्यसरी ध्यान गर्ने। अनि छायो न्याम्स धुजी लुङ्सेन उहाँले लिनुभएको लुङ्से त्यो ध्यान गर्ने। अनि सेर्गे रितर सिजी पेलबर उहाँको जुन एउटा रूप छ, हामीले साधारण रूप नभएको उहाँको रूप यस्तो हो कि उहाँ पहिला 2500 वर्ष अगाडि उहाँ बुद्ध भइसकेर जीवित हुँदाखेरि कति मान्छेले उहाँको रूप सिधा देख्नु सक्दैन, त्यतिको उहाँको यस्तो शक्ति हुनुहुन्थ्यो कि त्यस्तो शक्ति त हामीले यहाँ अहिले हामीले हेर्नु सक्दैन। तर पनि हामीले मिपा गर्दाखेरि उहाँको शरीरबाट यो किरण जो हुएहरू एकदम धेरै आउने। त्यो वे चाहिँ के हो भन्दा त्यो के को वे भन्दाखेरि उहाँको शक्ति मात्रै नभइकन उहाँको ज्ञान, उहाँको जुन एउटा सिद्धि प्राप्त भएको। अब जस्तै तपाईँले सक्षम बुद्ध हामीले यसरी सिधा हामीले देख्न सक्दैन, जुन किन भन्दाखेरि हाम्रोमा क्लेशहरू छन्, त्यसले गर्दाखेरि हामीले बुद्ध देख्न सक्दैन। हामीले वाङहरू सिर्जना गरेको गुरुहरू ठुल्ठुलो गुरु धेरै हुनुहुन्छ, हामीले बुद्ध देख्न सक्दैन। किन भन्दाखेरि हामीले क्लेशहरू, हामीले साँच्चैको बुद्ध देख्नुभयो भने कस्तो हुन्छ भन्दाखेरि उहाँको शरीर यस्तो शक्ति हुन्छ कि त्यो वे भन्दाखेरि किरणहरू यस्तो हुन्छ कि हाम्रो आँखा यो साधारण आँखाले देख्न सक्दैन, हेर्नु सक्दैन, त्यस्तो शक्ति हुन्छ बुद्ध भनेको। त्यस्तो हामीले कोसिस गरेर यस्तो वे भएको हामीले ध्यान गर्नु सक्यो भने धेरै राम्रो हुन्छ। सेर्गे रिदर सेजी पेलवास यिसे वेसर ठावे खाइङ ख्याप नेवे सेगे नेदेन चुडु, नेदेन चुडुदेखि लिएर नेवे सेगे फाचो ग्यासो खुर्की योङकोर्सिङ ढेम्पा चम्के सिजि। यो जुन छोक्सिङ जस्तो हामीले गुरु रिम्पोछेको छोक्सिङ हुन्छ, साङ्गे चोम्देनको छोक्सिङ के हो भन्दाखेरि अनि नेवे सेगे भन्दाखेरि अघि मैले भने जस्तो नागार्जुनदेखि लिएर आर्य असङ्गदेखि लिएर अनि यो 8वटा पण्डितहरू हुन्छ उहाँहरू नजिक। त्यसै गरेर 16वटा जुन अरहत जुन एउटा खर्च नेदेन चुडु मा खर्च 16 स्थाविर, नेपाली हो, त्यो नेदेन चुडु उहाँहरू त्यहाँ सँगै भएको, साङ्गे चोम्देन बिचमा भएको। अनि साङ्गे चोम्देनको जुन सिजी भन्ने चाहिँ के हो भन्दाखेरि उहाँको शक्ति र उहाँको जुन एउटा त सिजी चाहिँ त खर्च त विशेष गुण हामीले त्यस्तो भएको एउटा ध्यान गरेर अनि उहाँको त्यो किरण चाहिँ हाम्रो शरीरमा आएर हामीले मन्त्र पढ्दाखेरि अनि त्यो हाम्रो यो पापहरू सबै गएको त्यो सोचेर अनि त्यो मिक्पा गरेपछि हो त्यसलाई भन्छ धुजी भेबजाम, भेबज्याङ्स, धुजी भेबज्याङ्स, भेबस। अनि धुजी चाहिँ हामीले भित्र लिनु सक्ने त्यो एकदम महत्त्वपूर्ण अमृत। नेवे सेके नेदेन चुडु फाचो ग्याचो खोर्की योङकोर्सिङ ढेम्बा चम्के सिजी थानीले नम्डो देवा छुके पेजो क्याबगुन दुबे दानी छेम्बोर सेल्स। हो, अनि यसमा चाहिँ निङजे छेम्बो चुम्दे निङमे सुङने मोला छेम्बो ङा ग्या त पेगर तारङा छेन्दो छिरमे तो तेम्बा थुजे छेनला छाचालो। दाक्सिङ गोसुम गेशो लोङचो कुनसाङ छेबे टिन्दो मिङने बोल थोकमे नेसा दिक्दो मालुबा निङने ग्योबा टाक्बे सोसोर स्याक्स। अनि त्यो स्याक्पा जुन यो सात अङ्ग अभ्यासहरू यो जुन जिने सुधा भनेर हामीले साङ्चो मोलामको त्यो छिरङोसम्म भएको र यो पनि त्यो जस्तो हो। अनि फागदाङ सोसोइ के हो घेवा नि दुसुम साङ्गे जेसो हिराङ होस्, जेसो हिराङ होस्। साबजिङ ग्याचो छुकी खोलो जु छोजुर गेमी छेपर कोर्दो ख्योनी नामका तबर येशेको दुसुम फोग्युर मेपर सुङमेकी दुजे नाङोर केजी छुदोङ्ग्या टुबे सुगु ताक्तो नावर दागी दुसुम साबे गेचोगी खाक्याब डोवा कुनला फेनले तो छुगी ग्याबो ताक्तो नेजे छेजे ग्याबे गोपाङ थोपर सो। दाजा निमे खोवा गोमेन थुजे लाबर सुवे काडिनले सिदा दुइदेर रिन्चेन नामसुङगे नावा जिने खेगे ठिनले नि देशेर क्याप्चो छुङमे चिकबोरु हिचे देबा निने सोदेमना ङोङ्गे दाप्चा छेम्बो मान्यो झान्जु बार्दो थुज गेजिन जोस भने जुन यो परे पनि अनि झिने सुधा परे पनि अनि जस्तै हामीले सबभन्दा छोटो चाहिँ छाक्चलुवा त छ्योजिङ स्याबा त जेसो यिराङ कुसिन सोवाई घेवा चुङसे दागे चिसाबा थाम्जे दागे झान्जु छिर्मो हो भन्ने जुन एउटा त्यसमा सात अङ्गको अभ्यास छ। छाक्चलुवा अनि छ्योबा बुवा जेसो यिराङ छाक्चलुवा त छ्योजिङ स्याबा त छाक्चलुवा स्याबा जेसो यिराङ कुलवा अनि छ्यो अनि कुलवा छाक्चलुवा त जेसो यिराङ कुसिन सोवा अनि न्याङ्गेर मेद सोवा अनि ngoवा जुन एउटा यो अभ्यासहरू सँगसँगै अनि हामीले यो ध्यान गऱ्यो भने चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। र अनि गुरुहरूले भन्नुभएको चाहिँ के हो भने यो सँगसँगै पुण्य अनि साङ्गे चोम्देको छ्याङ्गा चाहिँ तया त ओम मुनि मुनि महामुनि सबभन्दा त्योभन्दा अलि लामो चाहिँ विशेष गरी खुनु लामा रिम्पोछे उहाँ विशेष निङमाको गुरु विशेष हुनुहुन्थ्यो। उहाँ चाहिँ विद्वान एकदम। उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि उहाँ पनि अहिले धेरै गुरुहरूले के भन्नु यहाँ लामा त्योम्बा चोम्देन्दे धिसिन सेबा ढाचुम्बा याङदाबा जोक्बे साङ्गे पेग्यावा शाक्य थुबाला छाछालो भनेर जुन यो मन्त्र लामा त्योम्बा चोम्देन्दे धिसिन सेबा ढाचुम्बा याङदाबा जोक्बे साङ्गे पेग्यावा शाक्य थुबाला छाछालो भन्ने त्यो मन्त्र पनि अतिकै महत्त्वपूर्ण छ।
अनि हामीले हरेक अभ्यास गर्दाखेरि, हामीले छोगा गर्दाखेरि, छोबा पढ्दाखेरि, ngondro गर्दाखेरि, कोरा गर्दाखेरि हामीले साङ्गे चोमदेनले यो त्यो लामा त्योम्बा चोमदेनदे धेसिन सेवा ठाचुम्बा याङदाबा जोबे साङ्गे पे ग्यावा शाक्य थुबाला छा चालो भनेर जुन त्यो हामीले छाक गर्यो भने त्यसको पनि त्यकै पुण्य छ भनेर गुरुहरूले जहिले पनि अनि ताया था ओम मुनि मुनि महामुनि स्वभाव मन्त्र पढ्ने भन्दा अगाडि चाहिँ यो पढ्नुहुन्छ, यो पढ्नुपर्छ। अनि यो चाहिँ छ्योदो क्याप्सुन चाहिँ झिङ्गे लब्दसो पनि जुन एउटा यो पनि हामीले सकेसम्म धेरै गर्नुपर्छ। अनि यसमा चाहिँ के भने चाहिँ लामा भनेपछि हामीले गुरु सोध्ने भइहाल्यो। अनि त्योम्बा चोमदेन्दे भने साङ्गे चोमदेन्दे चाहिँ के हो भन्दाखेरि हामी साङ्गे चोमदेन्दे चाहिँ उहाँको गुण कस्तो भन्दा उहाँ गुरु, अनि त्योम्बा चोमदेन्दे भने त्योम्बा भनेपछि हामीलाई देखाउने धर्म, चोमदेन्दे भन्ने चाहिँ उहाँको गुण, उहाँको जुन ज्ञान, उहाँले जुन जति पनि चोमदेन्दे भन्ने चाहिँ के हो भन्दाखेरि चोम भन्ने चाहिँ अब जति पनि न्योमोहरू छ, क्लेशहरू सबै चोम्से गरेको, तल नष्ट गरेको। अनि के देशी गरेको योन्तेन जति पनि ज्ञान गुण सबै प्राप्त भएको। दे भने चाहिँ के हो भने निर्वाण जुन उहाँले पुरा उपलब्धि गर्नु चोमदेन दे। धेसिन स्याक्पा भने चाहिँ तथागत, के भने तथागत भन्दाखेरि धेसिन स्याक्पा भनेपछि पुरै जुन एउटा के भन्छ जति पनि ज्ञान प्राप्त भइसकेको ठुलो महान व्यक्तिलाई नै धेसिन स्याक्पा। उहाँले जति पनि दुःखहरू सबै नष्ट गरेर माथि आउनुभएकोलाई धेसिन स्याक्पा। ठाचोम्बा भनेपछि आरात भइहाल्यो। ठाचोम्बा भने जति पनि क्लेशहरू छ, ज्ञान अज्ञानताको क्लेशहरू सबै नष्ट भयो। याङ दापर जोगबास, याङ दापर जोगबा भन्यो भने के हो भन्दाखेरि सम्पूर्ण जति पनि यो हामीले सानसानो क्लेशहरू छ त्यो सबै याङ दापर जोगबा सबै कुरा नष्ट गरेर जति पनि जान्नुपर्ने ज्ञानहरू छ सम्पूर्ण ज्ञान प्राप्त हो याङ दापर जोगबा। त्यसलाई भन्छ साङ्गे। अनि न्योमो थाम्चेले साङ घेबा भने अनि सेजा थाम्चेले घेबास। अनि जति पनि क्लेशहरूबाट जुन मुक्ति पाएको साङ्वास। अनि घेबा भन्दाखेरि जति पनि ज्ञान र गुणबाट सम्पन्न भएकोले के साङ्घे, साङ्घे। अनि पेल भनेपछि श्री भइहाल्यो। ग्यावा, ग्यावा भनेपछि अब पुरा जिना, अनि जस्तै अब ग्यावास। अनि शाक्य थुबा भनेपछि उहाँको नाम शाक्य थुबालाई छाछालो भनेर छोदो क्याप्सुन छ। त्यहाँबाट चाहिँ ताया ताओ मुनि मुनि महामुनि सोहास। अनि तुम्बे कुले हिसे वेसे नाचोबे नवा छेम्बो दादा सिमजे थाम्जे कि डिबा थाम्जे सेजे थेक्पा छेम्बे लाम युन्दे छुइसिन्दु केते छिरमेदुबे सा नम्बर ग्योस। अनि त्यसै गरिकन ngowa मोलमहरू गर्ने हामीले यो विशेष गरी साङ्गे चोमदेनको ताया था ओम मुनि मुनि महामुनि सोहा भनेर जुन मन्त्र पढ्दाखेरि अलिकति भए पनि साङ्गे चोमदेनको अनि कुसुङ थुक हामीले झिल्ला पाउँछ। अनि कम्तीमा भयो भने साङ्गे चोमदेन ताया था ओम मुनि मुनि महामुनि सोहा भन्दाखेरि साङ्गे चोमदेनले दिनुभएको छ्यो 84,000 ग्रन्थ, त्यसै गरिकन बुम गेदोङबा निटी सबै यसमै भएको। त्यो चाहिँ हामीले सोचेर हामीले अनि यो मन्त्र पढ्यो भने एकदम फाइदा धेरै हुने भएको हुनाले तपाईँहरू सबैले जुन करोड यो मन्त्र चाहिँ हामीले जप्न सक्यो भने सागा दावाको विशेष महिना अब अन्त्यमा हामीले साङ्गे चोमदेनकै त्यो भएको हुनाले अनि धेरै नै पुण्य हुन्छ। यो पुण्यलाई अघि भने जस्तै सातो रङ्ग छ्याक्चल वा त छोजिङ स्यापा त जेसु हिराङ भन्ने चाहिँ के जेसु हिराङ भन्दाखेरि चाहिँ एकदम महत्त्वपूर्ण। जेसु हिराङ छ त नेपालीमा गर्छ रे। अनुमोदन, अनुमोदन। यो के हो भन्दाखेरि हामीले चाहिँ छ्यो गर्दाखेरि चाहिँ कहिले कहिले के हुन्छ भने मैले मात्रै छ्यो गर्छु, अरूले गरेको चाहिँ छ्यो होइन भन्छ नि। कहिले कहिले हामीले चाहिँ ओ मैले चाहिँ धेरै गरेको छ, अरूले चाहिँ कम गरेको छ, त्यो सोच्नु हुँदैन कि अरूले पनि सँगै गरेको जुन आफ्नो साथी मित्र छ, कल्याण मित्र छ्यो कोरा गर्दा आफूले उहाँहरूले गरेको छ्योलाई पनि हामीले प्रशंसा गर्ने, अनुमोदन गर्ने र त्यो गर्नु सक्यो भने अरूले गरेको छ्यो चाहिँ तपाईँले उहाँले गरेको भन्दा पनि बढी आफूलाई त्यो धर्म पुण्य चाहिँ आफूले पाउने रहेछ कि। त्यसलाई छ्यासल वा त छ्यो चाहिँ स्यापा त जेसु हिराङ, जेसु हिराङ भन्ने चाहिँ एकदम महत्त्वपूर्ण। त्यसले गर्दा साङ्गे चोमदेनले जुन एउटा छ्यो अनि साङ्जु बल्लमा दिनुभएको यो सातवटा अभ्यास छ, अङ्ग अभ्यास छ, एकदम महत्त्वपूर्ण। छ्याक्चलो हामीले छ्याक गरिहाल्छ, अनि स्याक्पा हामीले स्याक्पा गरिहाल्छ, हामीले पापहरू गरेर पुरा होस् भनेर स्याक्पा गरिहाल्छ। छ्याक्चलो त छ्यो स्याक्पा। अनि जेसु हिराङ चाहिँ एकदम महत्त्वपूर्ण। हामीले जेसु हिराङ भने चाहिँ हामीले अनुमोदन भने जस्तै गरेर अरूले गरेको धर्मलाई पनि हामीले खुसीसँग लिन सक्ने, अनि हामीले त्यसलाई हामीले घमण्ड गर्नु हुँदैन, आफूले धेरै गर्यो भनेर घमण्ड पनि गर्नु हुँदैन। त्यसले गर्दा अरूले गरेको धर्मलाई हामीले खुसी मान्नु सक्नुपर्छ। त्यो धेरै ठुलो धर्म, त्यो चाहिँ सबभन्दा ठुलो धर्म जेसु हिराङ। अनि कुलवास, अनि साङ्गे गुरुहरूले चाहिँ अनि ཆོས ཞུ་ཞུ गर्ने कुलवास। ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་། अनि གསོལ་བ་འདེབས་པ། གསོལ་བ་འདེབས་हामी सोल्देपहरू पनि। अनि सोल्देप चाहिँ के हो भन्दाखेरि སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་ཕྱག་འཚལ་བ་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ། अनि सोल्देप चाहिँ के हो भने སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་अनि गर्छ མྱ་ངན་ལས་མི་འདའ་བར་གསོལ་བ་འདེབས་པ། अनि हाम्रो गुरुहरू जति पनि हामीले वाङ लिएको गुरुहरू छ, जति पनि हाम्रो དགེ་བའི་བཤེས་གཉེན भनेर कल्याण मित्र गुरुहरू हुनुहुन्छ, हामीले धर्म दिने आफ्नो गुरुहरू हुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूको पनि आयु लामो होस् भनेर हामीले मोलम गर्ने, त्यसलाई भन्छ གསོལ་བ་འདེབས་པ। अनि हामीले गुरु सोल्देपहरू पढ्छौँ नि, ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ་भनेर। अनि हामीले जति पनि हामीले यो मन्त्र पढेर हामीले यो सातवटा अभ्यासको जुन पाठहरू गरेर जति पनि पुण्य कमाएको छ, དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོ། यो सम्पूर्ण प्राणी हितको लागि आफू बुद्ध प्राप्त गर्न सकोस् भन्ने एउटा བསྔོ་བ་སྨོན་ལམ चाहिँ हामीले अन्त्यमा जसरी पनि गर्नुपर्छ। त्यो गऱ्यो भनेपछि हाम्रो पुण्य चाहिँ खेर जाँदैन। हाम्रो घेवा, हाम्रो जुन कुशल कर्महरू चाहिँ हामीलाई त्यो बुद्धको मार्गमा लाने भएको हुनाले अति नै महत्त्वपूर्ण यो चाहिँ हामीले अभ्यासहरू चाहिँ नछुटाइकन हाम्रो मनले हामीले मन्त्रहरू पढ्दाखेरि मन बाहिर जाने हुन्छ, ध्यान गर्नुपर्छ। སྒོམ भन्ने त्यो हो, समाधि, ཏིང་ངེ་འཛིན, ཏིང་ངེ་འཛིན་གྱི་རྒྱལ་པོ भनेर त्यसमा पनि हाम्रो यो སངས་རྒྱས་བཅོམ་ལྡན་འདས་को ཆོས धेरै त्यो दिनुभएको छ। त्यस कारणले हामीले यसलाई सरल तरिकाले सजिलोसँग हामीले पुण्य कमाउन सक्ने, सजिलोसँग हामी बुद्ध प्राप्त गर्न सक्ने, सजिलोसँग हामीले ज्ञान प्राप्त गर्न सक्ने उपाय भन्ने नै यो भएको हुनाले हामीले एकदम खुसीसँग हामीले यो चाहिँ यो ठाउँमा हामीले यसरी गर्नु पाउने धेरै नै भाग्यमानी हो सोचेर हामीले यो पुण्यको लाभ लिनुहुन्छ। त्यसै गरेर ལགས་སོ། अनि ཐུགས་རྗེ་ཆེ།